कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा के कस्तो रहला? तपाईको राशिबाट पाँचौं भावमा गोचर गरिरहेका सूर्य ग्रहले र तपाईको अन्तिम चरणको शनिको अन्त्य 7.5 दशाको प्रभावले तपाईको जीवनहरूमा के कस्तो लाभ रहला त? महिनाको सुरुवातदेखि नै महिनाको अन्तिमसम्मको समय अवधिभित्र तपाईले गरिरहेका हरेक कार्यहरू सफलता असफलता, कुन कुन क्षेत्रहरूमा लाभ रहँदैछ र कुन कुन क्षेत्रहरूमा अनिष्ट अनि अशुभता रहँदैछ र के कस्ता कर्महरू गर्नाले असारको महिनालाई अझै शुभतामा हामीले बदल्न सक्दछौँ त? जस्तै हाम्रो कर्मद्वारा, हामीले ज्ञान ध्यानद्वारा, तपद्वारा हामीले कसरी महिनालाई सफलतामा बदल्न सकिने त? कुम्भ राशि सङ्घर्षशील राशि हो। राशि चक्रको एकादश, जसलाई कालपुरुषको एकादश राशि भनेर पनि भन्ने गर्दछौँ, जहाँ आयसँग जोडिएको छ। कुम्भ राशि भएका व्यक्तिहरूले भलै उनीहरूसँग केही क्षमता नहोस्, तर पनि उनीहरूले धन पैसाहरू कमाउने भने क्षमता उनीहरूले गर्भैबाट सिकेका हुने गर्दछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई भने जीवनहरूमा केही चिजहरूको कमी हुँदैन। सदैव ऊ हरेक क्षेत्रहरूमा जुन जस्तो कर्महरू गरेर पनि उसले जीवनहरूमा धन आर्जन गर्नुपर्दछ भन्ने उसको एउटा सोचाइ नै लिएर अगाडि बढिरहेको राशि हो कुम्भ राशि। र व्यक्ति जुन प्रकृतिले जुन धनसँग जोडिएको एउटा गुण दिए तापनि अहिलेको समयमा अथवा असारको महिनाभरि नै ग्रह गोचरीय स्थितिले के कस्तो देला त? तपाईँको धन दौलत, सन्तान, प्रेम, भाग्य कस्तो रहला त तपाईँको लागि? उतार चढावको महिनाको रूपमा पनि विशेष गरेर रहने योग पनि विशेष गरेर यहाँ बनिरहेको छ, किनकि शनिको प्रत्यक्ष अन्त्य 7.5 दशा रहिरहेको छ र तपाईँले कुनै न कुनै पनि प्रकारले अन्याय गरेर, अत्याचार गरेर, कसैलाई ठगेर ढाँटेर यदि आर्जन गरेको सम्पत्ति छ भने त्यो सम्पत्तिलाई क्षणभर सकिनको लागि पनि केही समय लाग्दैन भने जस्तै गरेर तपाईँले 7.5 वर्षभित्र गरिरहेको अन्यायको अन्तिम चरणमा जुन शनिको प्रवेश रहेको छ, जसले यदि सत्कर्म शुभ कर्म यदि सबैको कसैको भलाइको लागि कसैको हितका लागि गरिएका कर्म छन् भने अवश्यमेव तपाईँलाई सफलता पूर्ण रूपमा प्राप्ति हुनेछ भने यदि छैन भने तपाईँको लागि विशेष गरेर तपाईँले भएको धन पैसाहरू पनि नासिने, सकिने, हराउने योगहरू पनि विशेष गरेर बन्दछ। कुम्भ राशि भएका जातक जातिकाहरूका लागि असारको महिनामा भने मिश्रित फलदायी रहने योगहरू पनि विशेष गरेर बनिरहेको छ। मङ्गल राहुको प्रतिकूल प्रभाव भएको कारणले गर्दा केही क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने यहाँ देखिन्छ र सूर्यको पाँचौँ भावगत अथवा मिथुन राशिमा रहेका जुन छैटौँ रहेका जुन पाँचौँ भावगत रहेका कारणले गर्दा तपाईँले पढाइ क्षेत्र राम्रो बन्न सक्दछ, सन्तानहरूले राम्रो प्रगति गर्दछन् र तपाईँको शिर उच्च हुने योगहरू पनि बनिरहेको छ र तपाईँले गरिरहेको लगानी पितृहरूको आशीर्वाद र कुलको आशीर्वाद तपाईँको शिरमा सदैव बनिरहने गर्दछ। मङ्गल ग्रह पनि मङ्गल ग्रहको पूर्ण प्रतिकूल प्रभाव रहनेछ, जसले स्वास्थ्य र धनमा विविध प्रभाव पार्नेछ र अब कुनै पनि व्यक्तिसँग वाद विवाद हुन सक्छ, झैझगडा हुन सक्छ, कुनै पनि जग्गा जमिनको कारणले गर्दा होस्, कुनै धन पैसाको कारणले गर्दा होस्, केही अलिकति मङ्गलले सानोतिनो केही स्वास्थ्यहरूमादेखि लिएर व्यक्तिहरूको सम्बन्धहरूमा पनि दरार ल्याउने योग बन्दछ। बुध र शुक्र अनुकूल भावस्थित अथवा भएको कारणले गर्दा पाँचौँ अनि छैटौँ भावमा रहेको कारणले गर्दा बुधले तपाईँको कारोबार क्षेत्रहरूलाई सम्हाल्नेछन् भने शुक्र ग्रहले सुख सुविधातिर पनि तपाईँलाई अग्रसर गराउनेछन् र सुख सुविधाहरू पनि जीवनहरूमा प्राप्ति गर्ने योग बनिरहेको छ। बृहस्पति गुरु ग्रहको पनि शुभ अनुकूल प्रभाव भएको कारणले गर्दा जसले व्यक्तिको जीवनहरूमा अध्यात्म, ज्ञान, ध्यान, जप, सिद्धि साधना क्षेत्रहरूतिर पनि सफल भइरहनेछ। शनि पनि तपाईँको भावगतबाट द्वितीय भावमा गोचर भएको कारणले गर्दा जसलाई जुन शनिको अन्त्य 7.5 को पनि विशेष विविध प्रभावहरू पनि विशेष गरेर रहनेछ, जसको कारणले गर्दा केही तपाईँमाथि सफलताहरू अगाडि बढ्ने र केही तपाईँको जीवनहरूमा असफलताले पनि विशेष गरेर डोर्याउनेछ। तपाईँको कर्म अनुसारको फल दिने ग्रह भनेर शनि भनेर भनिन्छ। त्यसैले 7.5 वर्ष, किनकि शनिको फल भनेको 7.5 वर्षको समयलाई लिएको छ, जसले जब तपाईँको राशिमा प्रारम्भ भने भएपछि 7.5 वर्षपछि मात्रै शनिले छोड्ने गर्दछ। त्यही अन्तिम समयको अन्तिम चरण पनि चलिरहेको छ कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। र करिब 7 वर्षसम्म गरेको व्यक्तिहरूको सङ्घर्ष अनि मेहनतको प्रतिफल प्राप्ति गर्ने समय पनि विशेष गरेर लिने गर्दछ। त्यसैले शनि ग्रहलाई हाम्रो जीवनहरूमा मनीसँग पनि जोडिएको छ र शनि ग्रहले हाम्रो जीवनहरूमा धनसँग जोडियो। शनि ग्रह भने हाम्रो करियर क्षेत्रहरूसँग पनि जोडिएको हुने गर्दछ। व्यक्तिहरूको विविध क्षेत्रहरूमा कालखण्डहरूमा दुःख दिने ग्रह भनेर पनि हामीलाई दिने शनि ग्रहलाई लिने गर्दछ, किनकि व्यक्तिलाई कर्म गर्न सिकाउने ग्रह हो। जब जसले दुःख दिन्छ भने जब व्यक्तिको जीवनहरूमा सुखै सुख भएपछि उसले जीवनहरूमा दुःख के हो भन्ने कुरा अनुभव गरेको हुँदैन र त्यही अनुभवलाई पनि बटुल्नको लागि व्यक्तिलाई कर्म गर्न सिकाउनको लागि व्यक्तिहरूलाई दण्ड दिने काम भनेको शनि हो, जसले शनिले भने तपाईँहरूको जीवनहरूमा पनि कर्म अनुसारको फल अनुसार तपाईँले यदि शुभ कर्म गर्नुभएको छ भने शुभ फल, अशुभ कर्म गर्नुभएको छ भने अशुभ फल भने अवश्यमेव तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। राहु केतु, राहु ग्रह तपाईँको लग्नमा बसेर अलिकति शिरसँग सम्बन्धित र तपाईँको विचारहरूमा परिवर्तन ल्याउन सक्छ, जुन तपाईँको किनकि बुद्धि विवेक र मस्तिष्कमा जब राहु आएर प्रवेश गर्दछ भने व्यक्तिहरूलाई अलिकति भ्रान्ति रहन सक्दछ।
अलिकति कुनै पनि व्यक्तिले भनेका कुराहरू विश्वास नलाग्न सक्दछ। अलिकति व्यक्तिहरूलाई यो दोधारमा पारिदिने स्थिति पनि विशेष गरेर बन्दछ भने सप्तम भावगत केतुले व्यक्तिहरूलाई यो जुन हरेक क्षेत्रहरूमा लाभ, व्यापार व्यवसाय क्षेत्रहरूमा लाभ र उन्नतिका बाटाहरू भने खुल्दै जाने योगहरू पनि बन्दछ। जसमा यी विविध यहाँ क्षेत्रहरू रहेका छन्, जुन चारवटा क्षेत्रहरूमा तपाईँलाई पूर्ण प्रतिकूल अथवा शुभ फलहरू प्राप्ति हुनेछ, अनुकूल फलहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ, जुन रहेको छ प्राविधिक क्षेत्रहरू र व्यवस्थापन क्षेत्रहरू। प्राविधिक क्षेत्रहरूसँग सम्बन्धित इन्जिनियरिङ अथवा व्यवस्थापन क्षेत्रहरूमा आबद्ध व्यक्तिहरूका लागि असारको महिनामा राम्रो प्रगति गर्ने यो जुन महिनाको रूपमा पनि विशेष गरेर देखिरहेको छ। अनुसन्धानात्मक क्षेत्रहरू, त्यस्तै गरेर भौतिक क्षेत्रहरू, जस्तै गरेर अर्थशास्त्र क्षेत्रहरू जहाँ धन सङ्ग्रहको कारोबारहरू गरिन्छ, सामाजिक प्लेटफर्महरू जहाँबाट जुन अनलाइनको माध्यमद्वारा धन पैसाहरू आर्जन, मिडिया क्षेत्रहरूमा पनि विशेष गरेर लाभ प्राप्तिका योगहरू पनि बनिरहेका छन्। पशुपालन अथवा कृषि क्षेत्र, पशुपालन गरिरहेका कृषि क्षेत्रमा आबद्ध भइरहेका व्यक्तिहरूका लागि पनि राम्रो व्यापार व्यवसायमा अथवा कृषि क्षेत्रहरूमा पशुपालन व्यवसायमा राम्रो योगहरूको लागि पनि लाभप्रद समय पनि विशेष गरेर रहने राम्रो भइरहेको छ। कृषिमा पनि राम्रो उत्पादन र पशुहरूले पनि राम्रो लाभ प्राप्ति गर्नेछन्, जसले व्यक्तिको जनजीवन र जनस्तरलाई पनि माथि उठाउन सक्नेछ र आर्थिक तनावहरूबाट निवृत्ति प्राप्ति गर्ने योग बन्दछ। शत्रु अन्तायोग अथवा शत्रुनाशक योग, शत्रुमाथि विजय। सूर्य र केतुको प्रभावले पुराना रोगहरूबाट निर्मूल प्राप्ति हुँदै जाने र शत्रुहरूमाथि पनि विजय प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। अरिष्टबाट निवृत्ति प्राप्ति गर्ने र अरिष्ट हुनबाट जोगिनको लागि भने विशेष गरेर जुन ज्ञानको प्रभाव पहिले नै भइरहने गर्दछ र अशुभ हुनुभन्दा पूर्वाग्रह नै तपाईँहरूलाई कुनै पनि प्रकारका सपनाहरूद्वारा जुन जानकारी अवश्यमेव हुने गर्दछ, जुन सकारात्मक रहेको छ भने तपाईँले कार्यहरू गर्नु र यदि नकारात्मक रहेको छ भने त्यसलाई भने त्यस्ता कुनै पनि कार्यहरू छन् भने तिनलाई रोकिदिनु नै उत्तम रहने गर्दछ। स्थिर जागिर, जागिरमा रहेकाहरूका लागि पनि स्थिति र अथवा स्थिरताको स्थिति बनेर रहनेछ भने केही नयाँ जिम्मेवारी अथवा पदोन्नतिको राम्रो अवसरहरू पनि प्राप्ति हुने योगहरू पनि यहाँ बनिरहेको छ सूर्य आदि नवग्रहहरूको गोचर प्रभावले। अब नेगेटिभ क्षेत्रहरू, नकारात्मक क्षेत्रहरू जसले तपाईँको अलिकति नराम्रो बनाउन सक्दछ, यी क्षेत्रहरूमा तपाईँ सावधानी अपनाउनु पर्दछ। तर तपाईँले तिमीले यो नगर भनेर तिमीलाई लगाम लगाइएको छ। यी कुन कुन क्षेत्रहरू रहेका छन् भने घाउ चोटपटकको योगहरू, मङ्गल नकारात्मक प्रभावको कारणले गर्दा स्वास्थ्य समस्या आउने, चोटपटकहरू लाग्ने जोखिम उच्च रहनेछ भने सवारी साधन चलाउँदा विशेष गरेर ध्यान दिने योगहरू पनि विशेष गरेर बनिरहेको छ, ध्यान दिनुहोला। वाद विवाद र तनाव, कार्यक्षेत्र अथवा समाजमा अथवा बिना कारण वाद विवाद बढ्न सक्दछ। बोलीकोलाई नियन्त्रण राख्ने, अन्यथा सम्बन्धहरू पनि तपाईँहरूको बिग्रिन सक्दछ, सावधानी रहनुहोला। आर्थिक नोक्सानी र रकम अथवा सञ्चय स्थितिहरूमा बाधा, पेसा व्यवसायहरूबाट धन लाभ भए पनि सोचे अनुसार रकम सञ्चय गर्न गाह्रो हुनेछ, जसले अनावश्यक खर्च अथवा अर्थहीनको योगहरू पनि बनिरहेको छ। अध्ययनमा अलिकति ढिला सुस्ती, विद्यार्थीहरूका लागि आलस्य अथवा भोलि गरौँला भन्ने भावना बढ्नाले अध्ययन र परीक्षा क्षेत्रहरूमा भने पाएका अवसरहरू पनि गुम्ने योगहरू पनि बनिरहेको छ। विशेष गरेर मङ्गल ग्रहलाई शुभ फल प्राप्ति गर्नुको लागि अथवा महिनाभरिलाई उत्कृष्ट बनाउनुको लागि मङ्गलको लागि भने विशेष गरेर मङ्गलबारको दिन भगवान गणेशको पूजा आराधना गर्ने अथवा गणेशको दर्शन गर्ने। शनि र राहुको लागि शनिबारको दिन पिपलको बोटमा जल चढाउने, हनुमान चालिसाको पाठ गर्ने। देवगुरु बृहस्पतिलाई शुभ अनुकूल बनाउनुको लागि शिवजीको आराधना गर्ने र आफ्नो पितृको नाममा अथवा कुलको नाममा एउटा दीपहरू प्रज्वलित गर्ने र दीपहरू प्रज्वलित गरेर कुललाई स्मरण गरेर अगाडि बढ्नाले हाम्रा हरेक कार्यहरू भने पूर्ण बदलिने, पूर्ण रूपमा सफलता प्राप्ति गर्नेछन् भन्ने कुराहरू तपाईँहरूको समक्ष अवगत गराउँदै आजको पावन प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।